रामले राजु दाईलाई डोरीमा झुन्डाएर सच कुरा के हो पत्ता लगाउँदैछ। राजु दाई भन्छन्, खोलिदेऊ भाइ मलाई, म बरु दुःख गरेर भिख मागेर खान्छु, अब यस्तो काम कहिले गर्दैन। साथीहरू नमस्कार, हजुरको साथमा फेरि पनि बुहारी सिरियल भाग 178 लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु। सुर्ती र सिर्जनाले तारेभिरमा लगेर कमलालाई हुत्याइदिएका हुन्। मलाई 2 लाख रुपियाँ दिन्छु, तारेभिरमा लगेर कमलालाई हुत्याइदिए भनेर भन्दै थिए। राजु दाईको कुरा सुनेर राजु दाईलाई रामले प्रहरीकोमा लिएर जान्छन्। यता सुर्ती र सिर्जनालाई राम र कमलाले तारेभिरमा लगेर बाँधेर उनीहरूको मनमा डर देखाइदिइरहेका छन्। सुर्ती र सिर्जनालाई रुखमा बाँधेर काकाले देख्छन् र उनीहरूलाई खोलिदिन्छन्। भन्छन्, तिमीहरू यहाँ कसरी? काकाको कुरा सुनेर सुर्ती र सिर्जना अकमकाउँदै भन्छन्, काका हामीलाई यहाँ ध्यान गर्न आएको, ध्यान गर्न लागेको। काका भन्नुहुन्छ, तिमीहरूले ध्यान चाहिँ होइन, तिमीहरूले कसको काम बिगारेर तिमीहरूलाई यहाँ बाँधेर लिएर राखेको हुनुपर्छ। यता नन्द भाउजू रमेशको घरमा पैसा चोरेको हो भन्ने प्रमाणसहित आउँछन्। यता रमेश एक हप्तादेखि पैसा बाँड्न र सरसफाइ दिनमा कस्तो बिजी रहन्छ। मुना र नन्द रमेशको जुत्ता र सर्ट देखाउँदै भन्छन्, हाम्रो घरमा तपाईँको सर्ट कसरी आयो? मेरो 20 लाख रुपियाँ दिदीको उपचार गर्न लिएको पैसा किन चोर्नुभयो भन्दै रमेशलाई चोरको आरोप लगाउन थाल्छन्। यता सुर्ती र सिर्जना घरमा भोलिदेखि नै पूजा लाउने छलफलमा छन्। राम र कमलाले भूत बनेर आएर उनीहरूको सातो खाइदिएका छन्। राम र प्रहरी सुर्ती र सिर्जनालाई पक्राउ गर्ने योजना बनाउँदैछन्। भन्छन्, बिरालोले मुसोलाई खेलाए जस्तै खेलाइ खेलाइ उनीहरूलाई पक्राउनुपर्छ, उनीहरूले पूजाको तयारी गर्न थालिसके होलान् भनेर। यता रामको बुवा काकालाई भन्छन्, रमेशले हाम्रो घरमा नपत्याउँदै नै गरी मुनाको पैसा चोरे, कमलाको उपचारको लागि लिएको पैसा रमेशले चोरेर तिम्रो बारी किनेर घर बनाउने बैना गरेको। रमेशले कवितालाई भाँडा माझ्न सघाइदिएन, बरु तँलाई म पैसा दिउँला भनेर रमेशले भन्छन्। कविता भन्छन्, चाहिँदैन तेरो चोरेको पैसा भनेर चोर आरोप लगाउँछन् रमेश। रमेशले भन्छन्, होइन यो गाउँको मान्छेले भाङ खाएका छन् कि के हो, सबैले मलाई चोर दोष लगाउँछन्। यता राम जङ्गलको कोठीमा कमलालाई खुसी हुँदै भन्छन्, अबको 24 घन्टाभित्र हामीलाई सकाउनेहरू आफै सकिनेछ र तिमीलाई सहर लिएर गएर दुर्गा आमाले मुनालाई 20 लाख रुपियाँ दिनुभएको छ, त्यही पैसा लिएर उपचार गर्न तिमीलाई सहर लानेछु, नेपालमा उपचार भएन भने तिमीलाई भारत लानेछु भन्दै खुसी हुँदै भन्छन्। रामको कुरा सुनेर कमला भन्छन्, मलाई लाग्छ यत्रो पैसा खर्च गरेर मेरो बिमार ठिक होला जस्तो लाग्दैन। कमला भन्छन्, दिदीहरूलाई जेल हाल्नुभन्दा सम्झाइ बुझाइ गर्ने हो कि, म चाहन्न कि त्यो घरमा वाद विवाद होस्। कमलाको कुरा सुनेर राम भन्छन्, उनीहरूलाई सम्झाइ बुझाइ गरेर यत्तिकै छाड्ने होइन, यत्तिकै छाड्यो भने उनीहरूले केही न केही गरेर अर्को घटना घटाइहाल्छ। 20 लाख पैसा हराएदेखि मुना टेन्सनमा हुन्छन्। मुना भन्छन्, म त अहिले नै गएर पुलिसले बोलाएर लिएर आउँछु। मुनाको कुरा सुनेर सुर्ती र सिर्जना भन्छन्, भोलि हामीले घरमा पूजा लाउँदैछौँ, भोलिको दिन त रुक न, भोलि यहाँ सबै गाउँलेहरू मान्छे आउँछ, भोलिको दिन रुक भन्दै सुर्ती र सिर्जनाले भन्छन्। र बुवा भन्नुहुन्छ, के को पूजा लाउनु पर्यो, घरमा यहाँ मान्छे र पैसा हराएको छ, के को पूजा लाउनु पर्यो, पूजा लाउनुभन्दा पहिला पैसा खोज्नु पर्यो भनेर बुवाले भन्नुहुन्छ। बुवाको कुरा सुनेर सुर्ती र सिर्जना भन्छ, घरमा दोषा लाग्यो, पैसा हरायो, मान्छे हरायो, त्यही भएर पूजा गर्न लागेको बा, तपाईँ त त्यसै धर्म कर्ममा लागेको मान्छे, त्यही भएर बा पूजा गर्न लागेको भनेर सुर्ती र सिर्जनाले भन्छ। रमेशले मुनाको पैसा चोरेको हो भने गाउँभरि फैलिसकेको हुन्छ। उसले जग्गा किनेको बैना गरेको पैसा पनि काकाले मुखमा हानेर फिर्ता गरिदिनुहुन्छ र कागजपत्र पनि च्यातिदिनुहुन्छ। एक झापड दिँदै भन्नुहुन्छ, मुनाको पैसा छिटो फिर्ता गर, नत्र समाज बस्नु पर्ला भनेर पैसा चोरेको आरोपमा रमेशलाई समाज बसेर छलफल गर्न सुरु गर्छन्। रमेशलाई भन्छन्, तैँले तसँग भएको 20 लाख रुपियाँ पैसा तेरो हो भन्ने प्रमाण के छ तसँग? गाउँलेको कुरा सुनेर रमेश भन्छन्, मेरो बुवा इन्डियामा बितेको हजुरहरूलाई थाहै नै छ, त्यो पैसाको लागि मैले पहिले नै निवेदन गरेको थियो, त्यो मेरो पैसा भारतबाट आएको हो र मैले भारतबाट आएदेखि मैले जग्गा किनेर घर बनाउने बैना गरेको थिएँ भनेर रमेशले भन्छन्। रमेशको कुरा सुनेर सबैजना गाउँले चकित पर्छन्। सुर्ती र सिर्जना भने अलि उनीहरूको मुड अर्कै हुन्छ। मलाई लाग्छ जहाँसम्म सुर्ती र सिर्जनाले गरेकै हो यो रमेशको बदला ल्याउन। यता सुर्ती र सिर्जना घरमा पूजा गरिरहेका हुन्छन्। त्यतिकैमा त्यहाँ प्रहरी आउँछन् र पुजारी बनेर आएका प्रहरीहरू पनि सबै पुलिस नै रहेछन्। सुर्ती र सिर्जनालाई पक्राउ गर्ने यो पुलिसको योजना रहेछ। त्यतिकैमा राम र कमला पनि आउँछन्। कमलालाई जिउँदै देख्दा सुर्ती र सिर्जनाको सातो जान्छ। रामलाई एक्कासी देख्दा सुर्ती भन्छन्, भाइ तँ जिउँदै त छस्, तेरो कति न्यास्रो लाएर हामीले तेरो लागि पूजा गर्न सुरु गरेको। उनी झस्किन थाल्छन् र गाउँलेहरू सबै खुसी हुन्छन्। रामका बुवा, रामको कान्छी श्रीमती, मुना र बहिनी सबैजना खुसी हुन्छ। राम र कमलाको ज्यान मार्ने अभियोगमा तिमीहरूलाई हामीले पक्राउ गर्नेछौँ। पुलिसको कुरा सुनेर सुर्ती र सिर्जना भन्छन्, तपाईँहरूसँग के प्रमाण छ र राम र कमलालाई हामीले मार्न खोजेको भए बोली र मुखको भरमा भन्न पाइन्छ र भनेर सुर्ती र सिर्जना भन्छन्। पुलिस भन्छन्, हामी प्रमाणसहित आएका छौँ।
र राजु दाईलाई देखाउँदै भन्छ। राजु दाईलाई देख्न साथ सुर्ती र सिर्जना झसङ्ग हुन्छन् र सुर्ती र सिर्जनालाई हतकडी लगाएर पुलिस चौकीतिर लिएर जान्छ र घरमा सबैको खुसियाली छान्छ। राम आउँछन् घरमा। कान्छी श्रीमती र जेठी श्रीमतीसँग खुसी हुँदै बस्न थाल्छन्। घरका परिवार सबै खुसी हुन्छन्। साथीहरू, हाम्रो भिडियो अन्तिम समय हेरेर साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला र हजुरले हाम्रो भिडियो कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भयो।